हेलो साथीहरू, welcome to my mini vlog। तपाईँहरूको साथमा आज मैले सानो मिनी भ्लग लिएर आएको छु। देख्न सक्नुहुन्छ हामीहरू को को छौँ भनेर। मेरो भदैनी चाहिँ सिरियस मुडमा छ। अनि यहाँ चाहिँ हाम्रो छ खानेकुरा, पानीहरू, ऊ त्यहाँ बहिनी, भाइहरू, भाउजूहरू सबै रेडीमा छौँ। हामीहरू चाहिँ कहाँ गएको भन्दा जाँते गएको साथीहरू, जाँते त्यत्तिकै साइक्लिङ गर्दै घरमा बसिरहनु अल्छी लाग्यो। अनि आज मौसम पनि शीतल थियो, त्यही भएर आज हामीहरू जाँते लागेको साइकल राइडमा। साथीहरू बाई बाई, बाटोमा भेटौँला। अनि यो ठुलो बिल्डिङ देख्दै हुनुहुन्छ नि साथीहरू, त्यो चाहिँ हाम्रो नयाँ नगरपालिका बनिने वालामा छ त्यो, त्यही भएर त्यहाँ रेडी हुँदैछ। देख्न सक्नुहुन्छ भैँस यहाँ छ, अर्को ठुलो भैँस, अर्को ठुलो भैँस जाँदैछ, सेकेन्ड भैँस। मेरो कपाल हेर्नु नि उडेर कस्तो घिनलाग्दो देखेको, छ्या। हामी चाहिँ यहाँ राजमार्गमा आएर भाउजूलाई पर्खिरहेको छौँ। चौतारो हेर्नु नि, यो चाहिँ मेरो साथीको बाजेको नाममा बनाएको चौतारो हो, बित्नु भइसक्यो नि त बाजे चाहिँ, उहिले फोटो पनि क्लियर छैन, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ भाउजूलाई पर्खेको हामीले, भाउजू खै आज किन ढिलो कुदाउनु भयो, उहाँनिर ऊ बल्ल बल्ल आउँदै हुनुहुन्छ, ए गइसक्नु भयो होला अनि त बसिरहनु भएको रहेछ भन्दै थियो। अनि हामी पनि गयौँ। अनि हामीहरू चाहिँ पथरी बजारको मेन बाटोमा आइपुग्यौँ नि त साथीहरू। हेर्नु नि यहाँ बसहरू कति धेरै थियो क्या, गाडीहरू, ट्याक्सीहरू। हामीलाई हेरेर सबैले हाँसिरहेको थियो, मलाई त कस्तो बिल्ला बिल्ला लाग्यो। अनि हामी आइपुगेको छौँ दोकान, पसल। कतिले पसल भन्दा बुझ्नुहुन्न, कतिले दोकान भन्दा बुझ्नुहुन्न। हामी चाहिँ यहाँ किन आएको भन्दा चटपटेको सामान किन्न आएको। मेरो भाइको एक्सन देख्नुहुन्छ तपाईँहरूले। अनि हेर्नु न साथीहरू, मेरो भाइको पसिना चाहिँ कानसिडीबाट पुरा बगिरहेको छ। अर्कोपट्टि पनि हेर्नु नि, आमा यसलाई त कत्रो गाला देख्दो रहेछ झन् यसरी भिडियो गऱ्यो भने त। ऊ अझै किनिसकेको छैन, भदैनीले के डाँडेर आइगएछ। अनि हामी चाहिँ चटपटेको सामान किनिसकेर लाग्यौँ साथीहरू। फेरि हामीहरू त्यो जाँते जाने बाटो हो है यो चाहिँ, देख्न सक्नुहुन्छ कति खुल्ला, कति राम्रो मौसम छ आज, देख्न सक्नुहुन्छ, वाउ। अनि हामी चाहिँ कहाँ पुगेर हेर्नु नि, गलेर थाकेर बिसाएको हेर्नु नि, आमामा मेरो बहिनी गल्यो भन्दै ऊ भाउजूहरू पनि आउँदै हुनुहुन्छ पर। भाउजू र भाइ, म र बहिनी चाहिँ अगाडि थियौँ, पर्खिँदै बिसाउँदै आएको नि त हामीहरू चाहिँ। अनि यहाँनिर हेर्नु नि कति हरियाली देखेको जङ्गल, म एक राउन्ड घुमेँ, कस्तो रमाइलो लाग्यो। हामी चाहिँ बिसाइसकेर, गलिसकेर, थाकिसकेर, सबै गरिसकेर अब फेरि हाम्रो राइड सुरु हुँदैछ। यहाँ हेर्नु सक्नुहुन्छ साथीहरू, हामीले यति धेरै, यति ठाउँमा यति धेरै बिसायौँ कि यहाँ देख्न सक्नुहुन्छ हाम्रो डेस्टिनेसन चाहिँ बल्ल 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 कति 1.5 घन्टामा आइपुग्यौँ। जाँते देख्नुहुन्छ त्यहाँनिर। हामीहरू त्यहाँ खासै एउटा ट्री हाउस थियो नि त, त्यहीँको टार्गेटमा आएको ट्री हाउस पनि। आमामामा कुदाउनेलाई चाहिँ कस्तो भएको थियो कुनि साथीहरू जान्दिनँ, बस्नेलाई त चाक दुखेर थेच्रेर झन्डै मरेको थियो साथीहरू। म त बहिनीलाई फर्किम हौ फर्किम भन्छु, मान्दैन, गएरै छोड्ने भन्छ, रिस उठेर नि मलाई त एकछिन त। साथीहरू हामी चाहिँ म र बहिनी चाहिँ बाज्दै ओर्दै भए पनि हामी डेस्टिनेसनमा आइसक्यौँ। यहाँ देख्न सक्नुहुन्छ। बाजेको चाहिँ किन भन्दाखेरि क्या, फर्क्यौँ भन्छु, बहिनी चाहिँ मान्दैन। हामी सबै फर्क्यौँ भन्छु, आइसमा चाहिँ पुगेरै छोड्ने भन्छ, म चाहिँ चाक दुखेर फर्क्यौँ न हौ फर्क्यौँ भन्छु, नमानेर रिस उठाएर नि, त्यही भएर एकछिन रिस उठेको। अनि देख्न सक्नुहुन्छ हामीले चाहिँ चटपटे बनाएर खानु लागेको हाम्रो डेस्टिनेसनमा आइपुगेर ट्री हाउसमा, जाँतेको ट्री हाउस। अनि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ ट्री हाउसबाट माथिबाट दुई तल्लेबाट खिचेको, कस्तो राम्रो देखिरहेछ मौसम। उपर जाँतोको के भन्छ त्यो बनाएको छ, हेर्नु नि कस्तो राम्रो क्या, क्लियर मौसम। अझै माथि जाउँ भन्दा पनि म त चाक दुखेर जानु सकिनँ। अनि यहाँ बहिनीहरूले, भाउजू भाइ बहिनीहरूले चटपटे बनाएको खाँदै हुनुहुन्छ। यहाँ चाहिँ पोखरी कि के भन्छ यसलाई, सानो ताल रहेछ। अनि ऊ पर लभ बर्डहरूको लागि फोटो पनि खिच्ने ठाउँ रहेछ। अनि यहाँ चाहिँ साथीहरू हाम्रो एकछिन यहाँ नाटक चल्नु थाल्यो, देख्न सक्नुहुन्छ। चेयर्स गर्दै यहाँ कसैको यहाँ पोजिसन नमिलेन, मिलाउँदैछौँ, घरि तल घरि माथि घरि के हुन्छ हो, रिस उठेर घरि हाँस उठाउँछ केटाकेटीले, घरि रिस उठाउँछ। हेर्नु नि हो, सबैजना भएर हाम्रो चाहिँ नाटकै धेरै छ क्या। चेयर्स गर्दै सबैले खायौँ र मैले पनि खाएँ। यसो आफूलाई पनि त देखाउनु पऱ्यो नि त क्यामेरामा होइन, झलस झलस आफ्नो क्यामेरामा अरे नि त। अनि चटपटेको पनि पालो आउँछ, हेर्नु सक्नुहुन्छ। हाम्रो नाटक हो है यो। हाम्रो नाटक हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हामी चाहिँ खाइसकेर साथीहरू, खाइ पनि सकिनँ म, आइसमाले घर लानु लागि उहाँ बाँध्दैछ उफ्रेर। थोर्र थिएन, आधी केजी मुराइको, अनि केही त्यो गिलोहरू नहाल्दा त कस्तो फुको भएर खानै सकिनँ। अनि म चाहिँ भिडियो बनाउँदैछु, अरू चाहिँ सरसफाइ गर्दैछ, मेरो चाहिँ अलिअलि नाटक देखाउँदैछु। मेरो भाइ बहिनी भदैनी त अघि उहाँ लभ डाँडामा लभ बर्ड्समा पुगिगएछ हो। त्यहाँ हेर्नु नि कतिखेर झरेर जुम भइरहेको थियो बिचराहरूलाई। अनि हामी चाहिँ यसो फोटोहरू खिच्दैछौँ। मैले चाहिँ त्यहाँ भाउजूलाई भिडियो बनाइमागेको थिएँ, क्लिप पनि कहाँ पो चेपेको रहेछ, छ्या हाँसै उठ्दो। अनि यहाँ चाहिँ यसो मैले अलिअलि नाटक गरेको, आइसमाले नाना यसरी भिडियो बनाऊँ न त जा, म पनि जान्छु, भाउजू पनि जान्छ, अनि लास्टमा मोबाइल ल्याउनुपर्छ भनेर देख्नु सक्नुहुन्छ। म हिँडेँ, अब पालो भाउजूको, ह्याट पो बोक्नु भएको रहेछ त हौ यत्रो बडो। अनि त्यसपछि आइसमा ऊ कहाँ हेरेको जस्तै गरेर आउँदैछ। अनि हामी चाहिँ जातेको ट्री हाउस आइसकेर, चटपटे खाइसकेर, भ्याइसकेर फर्क्यौँ साथीहरू घर। मौसमले चाहिँ आज जे होस् हामीलाई साथ दिएको थियो क्या। उहाँ पर स्कुटरहरू कुदेको देखेर आयुष्माले हामी पनि स्कुटरमा आउनु पाए नि नाना, हाम्रोमा पनि स्कुटर हुनु भए भन्दै थियो। मैले अब सबैको घरमा सबै त कहाँ हुन्छ त, एउटा न एउटा त कमी जसमा पनि हुन्छ नि भन्दै यसो सम्झाएको जस्तो गरेर फर्किँदैछौँ हामीहरू चाहिँ। हामी चाहिँ आधी बाटो आएर यहाँ भिडियो बनाऊँ भनेर ढुङ्गा यहाँ म्यानेज गर्दैछौँ मोबाइल अडाउनु लागि। कति गह्रौँ रहेछ हौ नाना, होइन गर्दै यता सार्नु लाग्यो मैले चाहिँ। साथीहरू, अघि बहिनीले ढुङ्गा ओसारेको चाहिँ किन यहाँनिर यस्तो बनाउनु लागि, मोबाइल अडाउनु लागि हेर्नु नि, ऊ गर्दै हामीहरू यसरी जानु लागि भिडियो बनाएको हेर्नु नि। मेरो भाइको ढड्डी चाहिँ यतिखेर कहाँ गाडी आएको भए कहाँ ठोकिन्थ्यो, कम्ता रिस उठाउँदैन यसले त घरिघरि। बल्ल बल्ल साथीहरू 1.5 घन्टा 1 घन्टाको साइकल राइडिङमा मेरो पथरी बजार छिरीमा आइपुग्यौँ। हेर्नु नि जातेदेखि आम्मामामा यहाँ त घाम कत्रो टिलिक्कै लागेको, म त त्यस्तो साह्रो लागेको थिएन अघि त। अनि यहाँ यति धेरै गाडी कति धेरै रहेछ, हामीहरू उत्रिने चाहिँ वेट गरेर गयौँ। अनि साथीहरू, हामी चाहिँ घर आइपुग्यौँ फाइनल्ली कति घन्टापछि। देख्नु सक्नुहुन्छ यहाँ चाहिँ हामीहरू आएको ठ्याक्क इन्द्रेणी लागेको रहेछ, हेर्नु नि गइ पनि सक्यो रहेछ मधुरो देख्दा। अनि मैले हतार हतार भिडियो गरेको, हेर्नु नि कत्रो लागेको थिएछ। यसो भन्दै आजको भिडियो कस्तो लाग्यो मेरो मिनी भ्लग भन्दै आजलाई बिदा गर्न चाहन्छु। बाई बाई साथीहरू, अर्को मिनी भ्लगमा भेट्नेछौँ हामीहरू फेरि फेरि। बाई।